ध्यानमा अथवा अध्यात्ममा बिउजनु भनिन्छ, जागरुकता भनिन्छ, सजगता भनिन्छ। यो के हो? बिउजिनु भने के? आखिरी हामी त बिउजेकै छौँ। केलाई चाहिँ बिउजिनु भनेको र बिउज्यो भने के फाइदा हुन्छ? नबिउजिँदाखेरि नोक्सान के भएको छ? यो बिउजिनु भनेको के हो? एउटा जागृत अवस्था हुन्छ, हामीलाई थाहा छ यतिखेर हामी बिउजिएका छौँ, यो जागृत अवस्था। अर्को एउटा अवस्था हुन्छ, दोस्रो स्वप्न अवस्था। स्वप्न भनेको बाहिरको कुरा केही पनि थाहा छैन, बाहिर जुन चेतनाले थाहा पाउँथ्यो, बिउजिँदा थाहा पाउने जुन संसार हो त्यसको कुरा केही थाहा छैन, र पनि त्यही बिउजिँदाखेरि जुन कुराहरू देखेको थियो, जे जे अनुभव गरेको थियो, त्यसैको प्रतिबिम्ब सपनाको रूपमा देख्छौँ, अन्तर्जगतमै देख्छौँ, तर स्वप्न जुन बाहिरको प्रतिबिम्ब, बाहिर दिनभरि भोगेका कुराहरूको बिम्ब यहाँ भित्र जागृत हुन्छ अथवा मन बिउजिएको हुन्छ, बाहिर चेतना निधाएको हुन्छ, बाहिरको कुरा थाहा हुँदैन, भित्रको थाहा छ। एउटा अर्को तेस्रो यस्तो अवस्था हुन्छ जहाँ केही पनि थाहा छैन, न भित्र न बाहिर, भयानक अँध्यारो, केही ज्ञान छैन, पुरै अचेत। यसलाई सुसुप्ति अवस्था भनिन्छ, जहाँ न यताको थाहा छ न उताको थाहा छ, न बाहिरको कुरा थाहा छ न भित्रको थाहा छ। बहिर्जगत पनि यहाँ बन्द छ, अन्तर्जगत पनि बन्द छ। यो अचेतनको अन्धकार कहाँ हो कहाँ हो, यसलाई सुसुप्ति अवस्था भनिन्छ। अर्को त्योभन्दा पनि गहिरो अवस्था जसलाई तुरीय अवस्था भनिन्छ, जहाँ बाहिरको कुरा पनि थाहा छ, भित्रको कुरा पनि थाहा छ। यो चाहिँ हामी सबैको आकाङ्क्षा हो। यो अवस्था प्राप्ति गर्नु हामी सबैको उद्देश्य हो, ध्यानको उद्देश्य हो, अध्यात्मको उद्देश्य हो। अध्यात्म यो दुईटै कुरालाई जान्न चाहन्छ, भित्र र बाहिर दुवै कुरा एकै पटक थाहा होस्। सपना देखिराखेको छ, मैले सपना देखेको छु, यो पनि थाहा होस्। सुसुप्ति अवस्थामा व्यक्ति प्रवेश गर्यो, त्यसको पनि ज्ञान होस्। भित्री जगत र बाहिरी जगत दुईटैको ज्ञान होस्। तुरीय अवस्था भन्छ योगले यसलाई। यो ठाउँसम्म, यो अनुभूतिसम्म पुग्न व्यक्ति चाहन्छ, साधक चाहन्छ, साधनाको अन्तिम गन्तव्य त्यो। कसरी सुरु गर्ने त, कहाँबाट जाने, अभ्यास कसरी गर्ने, यो तुरीय अवस्थामा पुग्ने कसरी, यसको लागि केही सूत्रहरू बाहिरबाटै अभ्यास गर्नुपर्छ। हामी जे घटना घट्छ अथवा जे स्थिति छ आफूलाई त्यही ठान्छौँ, जबकि यो झुटो हो, त्यो होइन। मानौ अहिले रिस उठ्यो, झननन्न रिस उठ्यो, म आफूलाई रिस नै ठान्छु, म नै स्वयं रिस हुँ जस्तो लाग्छ, जबकि म रिस होइन। रिस त उठ्छ अनि फेरि सुत्छ, रिस आउँछ अनि जान्छ। तर म रिस उठ्नुभन्दा अगाडि पनि थिएँ, रिस उठिसकेपछि पनि हुन्छु। तर रिस उठेको बेलामा मलाई के लाग्छ, मै रिस हुँ। म आज जुन उमेरमा छु, म आफूलाई यही ठान्छु, म यस्तै हुँ भन्ने ठान्छु। मेरो बुझाइ के छ भने अहिले म बुढो छु, समग्र रूपमा बुढो छु, युवा छु, समग्र रूपमा युवा छु, बच्चा छु, समग्र रूपमा म बच्चै छु। मलाई यही लाग्छ। जबकि सत्य के हो भने नि, बच्चा हुँदा पनि म थिएँ, अहिले युवा हुँदाखेरि पनि म छु, प्रौढ हुँदाखेरि पनि म छु, वृद्ध हुँदाखेरि पनि म छु। मेरो हुनु युवा अवस्था या प्रौढ अवस्था या बच्चा अवस्थासँग सम्बन्ध राख्दैन, मेरो हुनु छ। बिउजिनु भनेको यही हो। सत्य त्यही हो जो छ, तर हामी जे परिवर्तन भइरहेको छ त्यो परिवर्तनलाई चाहिँ आफू ठान्छौँ। सबैभन्दा ठुलो भ्रम यही हो। यो भ्रमबाट बिउजिनु नै बिउजिनु हो। जागरुकता भनेको यही हो। योगले बिउजिनु भनेको राति सुतेको ठाउँबाट बिहान उठ्नु भने होइन। योगले बिउजिनु भनेको त्यो सत्यलाई बोध गर। जुन व्यक्तिले सत्यलाई बोध गर्यो, दुःख सुख दुईटैबाट मुक्त भयो। यही हो मुक्ति। यो समझ नै मुक्ति हो। यति समझ आइदिए पुग्छ। म यो परिवर्तन भइरहने प्रकृतिभन्दा अलग छु है। प्रकृति निरन्तर परिवर्तन भइरहन्छ, परिवर्तनशील छ। मलाई जुन दुःख आयो अहिले, यतिखेर म दुखी छु, यो प्रकृति हो, यो त हुन्छ। कहिले दुःख आउँछ, कहिले सुख आउँछ, स्वाभाविक हो। तर म यो सुख दुःख भन्दा अलग छु। यो सुख आउनुभन्दा अगाडि पनि म थिएँ, दुःख आउनुभन्दा अगाडि पनि म थिएँ, र यो भोलि दुःख सिद्धिनेवाला छ, यो सुख पनि सिद्धिनेवाला छ, तर म रहन्छु। म यो घडीको मात्रै होइन, म पहिलादेखि छु, फेरि रहन्छु। घटना त घटिरहन्छ। यो घटनाहरू घट्नुभन्दा अगाडि पनि म थिएँ, घटना घटिसकेपछि पनि म रहन्छु, तर यो घटना बिचमा आयो, यो घटना म होइन। जबकि हामी घटनासँग आफूलाई जोड्छौँ, यही दुःखको मूल कारण हो। यतिखेर जुन घटना घट्यो, मलाई लाग्छ सर्वस्वै भयो, म यहीँ छु, मै घटना हुँ, यहीँ बर्बाद भयो, म यहीँ सिद्धिएँ, जबकि म कहिल्यै सिद्धिन्न। यस्ता घटना जतिसुकै घटुन्न, यस्ता घटना आउँछन् जान्छन्, म त जस्ता तस्तै छु। जतिसुकै दुःखदायी घटना आउन्न, घटना आए अनि गए, सुख आयो सुख गयो, दुःख आयो दुःख गयो, हिउँद आयो हिउँद गयो, बर्खा आयो बर्खा गयो, जाडो आयो जाडो गयो, गर्मी आयो गर्मी पनि गयो, जे पनि आउँछ जान्छ। बचपन आयो अनि गयो, जवानी आयो अनि गयो, बुढापा आयो त्यो पनि गयो, तर म छु। सबै कुरा आउने जाने भइरहन्छ, तर म यथावत छु। अब यो आउँछ, जे आउँछ अनि जान्छ, त्यसको चिन्ता गरेर के गर्नु? त्यसमा आफूलाई तादात्म्य, त्यहाँ लगेर आफूलाई जोडेर त्यो तादात्म्य जुन बन्छ, यही मूल दुःखको कारण हो। एट्याचमेन्ट भनेको यही नै हो, यही नै हो मोह, यही हो सम्मोहन। हामी सम्मोहित छौँ, हरेक घटनाले हामीलाई मोहित बनाएको छ, त्यही हुँ भन्न ठान्छौँ। यही हो माया जाल भनेको। यो मायाबाट मुक्त हौ है। मुक्ति भनेको यही हो। मुक्ति भनेको मरेपछि पाइने होइन, मुक्ति अहिले हुनुपर्छ। र यो बेहोसी यही नै बन्धन हो। यो बेहोसीबाट मुक्त हुनु नै मुक्ति हो। होसमा आऊ। यी घटनाहरू म होइन, यी सुख दुःख म होइन। सुख दुःख आउँछन् जान्छन् दिन रात जस्तो, जसरी म रात पनि होइन दिन पनि होइन।
म छु भने राति दिन आए गए थाहा पाउँछु। म त्यो सबैलाई थाहा पाउने तत्त्व चाहिँ हुँ। म त्यो चेतना हुँ, म चैतन्य हुँ जो जान्दछु। बचपन आयो जाने, जवानी आयो जाने, वृद्ध अवस्था आयो त्यसलाई पनि जाने, सुख आयो त्यो पनि जान्दछु, दुःख आयो त्यो पनि जान्दछु। सबैलाई म जान्नेवाला हुँ, मात्रै जान्नेवाला म बोध हुँ। एको विशुद्ध बोधोहम, म एउटा विशुद्ध बोध हुँ, मात्रै बोध, म घटना होइन। यो जागृति नै अध्यात्म हो, यही ज्ञान हो। हामी सबैको इच्छा यही अवस्थामा उपलब्ध हुनु हो। जब व्यक्ति जान्न थाल्छ आफूलाई, अब मनमा विचारहरू आउँछन्, अनगिन्ती विचारहरू आउँछन्, कहिले राम्रो विचार, कहिले नराम्रो विचार, कहिले राम्रा इच्छा, कहिले नराम्रो इच्छा, मनमा कुरा खेलिरहन्छ। अब खेलोस् न, के मतलब, किनभने म कुरा होइन। जुन व्यक्ति बिउज्यो उसको मनमा चल्ने कुराले उसलाई दुःख दिँदैन। मनमा कुरा त खेल्छ नि, यो त स्वभाव हो, प्रकृति हो। प्रकृतिभन्दा अलग कोही हुन सक्दैन। मनमा आउने विचार त आउँछन्, विचारलाई कोही रोक्न सक्दैन, इच्छाहरूलाई रोक्न सक्दैन, तर त्यसबाट बिउजिन सकिन्छ, जागरुक हुन सकिन्छ। मनमा जुन विचारहरू आउँछन्, सुखका दुःखका, राम्रा नराम्रा दुनियाँ विचार आउँछन्, त्यो विचार म होइन। विचार अलग, म अलग। विचार म होइन, विचारलाई जान्ने त्यो बोध चाहिँ म हुँ। मलाई विचार आयो, यस्तो विचार आयो, त्यो थाहा पाउनेवाला हुँ म, विचार म होइन। जसले यो ज्ञान अनुभूति गर्यो त्यो विचारबाट मुक्त भयो, त्यो कामना वासना दुवैबाट मुक्त भयो। यही हो कमलवत हुनु भनेको। विचारहरूकै दुनियाँमा हुँदा हुँदै पनि विचारबाट मुक्त भयो। अब यो व्यक्ति जब निदाउँछ, सपना देख्छ, शरीर निदायो मन निदाएन, अथवा आन्तरिक दुनियाँमा दिनभरिको प्रतिबिम्ब देखिन्छ, उसलाई थाहा छ अब दुइटै एउटै भयो। सपना देखिराखेको छ, सपना देखिराखेको छु भन्ने बोध पनि छ। बाहिरको दुनियाँ र भित्रको दुनियाँ दुइटै एकैपटक थाहा छ, दुइटैलाई एकैपटक जान्यो। यही हो ज्ञान। सपना देखेर बाहिरको दुनियाँ बिर्सन पाइन्न। जसरी हामी जवानी आउँदा बचपनलाई बिर्सिन्छौँ, त्यसै गरी निन्द्रा आउँदाखेरि जागृतिलाई बिर्सन्छौँ। जबकि जागृत भए पनि म छु, निन्द्रा अवस्थामा पनि म छु, मेरो हुनु एउटै हो। निदाउने पनि मै हुँ, बिउजिने पनि मै हुँ, दुइटै मै हुँ नि। त्यो मलाई बिर्सिनु भएन। हामीले महत्त्वपूर्णलाई छोड्यौँ, सारा विषयहरूलाई जान्यौँ, आफूलाई बिर्स्यौँ। जो सर्वाधिक महत्त्वपूर्ण थियो उसैलाई बिर्स्यौँ। आफूलाई गुमाएर, आफूलाई भुलाएर, आफूलाई बिर्सेर सारा संसारलाई जाने पनि केही अर्थ छैन। निदाए पनि आफूलाई जान्नुपर्छ, बिउजिए पनि आफूलाई जान्नुपर्छ। दुईटै जगतको बोध एकैपटक हुनुपर्छ। चाहे सुसुप्तिमा जानुहोस्, चाहे निन्द्रा अवस्थामा जानुहोस्, चाहे जागृत रहनुहोस्, जागृति यो बाहिरी दुनियाँ पनि थाहा छ, भित्री दुनियाँ पनि थाहा छ। एकैपटक जसले थाहा पायो अथवा जो व्यक्ति सिमानामा बस्यो, उता निन्द्रा अवस्था छ, यता जागृत अवस्था छ, बिचमा बस्यो, यही हो साँझ सन्धि। त्यही भएर हाम्रा पूर्वजले भने साँझमा तिमी बस है, ननिदाउ, साँझमा जागृत हौ, साँझमा बत्ती बाल, देखिन्छ, यताको दुनियाँ पनि देखिन्छ, उताको पनि देखिन्छ। भगवान बुद्ध भन्नुहुन्छ अप्पदीपो भव, तिमी आफै बत्ती बन। साँझमा बत्ती किन चाहियो अन्त? जहाँ अँध्यारो छ त्यहाँ बत्ती चाहिन्छ नि। त्यो बिचमा बस, त्यहाँ बत्तीको आवश्यकता छ। यो दुनियालाई पनि हेर, त्यो दुनियालाई पनि हेर। यो हो जागृति। यसैलाई बिउजिनु भनिएको हो। हामी त नसामा छौँ, हामीलाई केही बोध नै छैन। मैले सुनेको थिएँ, एकजना व्यक्ति हस्पिटलमा थियो बिरामीसँगै, बिरामी उसको साथी। अनि साथी जब साथीलाई होस आयो, उसले सोध्यो, म यहाँ कसरी हस्पिटलमा, यहाँ म कसरी छु, कसरी आइपुगेँ यहाँ, म त बिरामी भएको थिइनँ, यहाँ कसरी आइपुगेँ? उसलाई केही होसै थिएन। अनि उसले भन्यो, साथी तर म हिजो गाँजा खाएको थियौँ नि, मस्तसँग गाँजा खायौँ, गाँजा खाएपछि तँ चाहिँ भर्याङ उक्लेर माथि छततिर गएको थिइस्, 3 तला माथिमा पुगेको थिइस्, तैँले भनिस् अब म उड्न सक्नेवाला छु, म उड्छु। अनि 3 तला माथिबाट उडेको हाल यही हेरिहालिस्, हस्पिटलमा छस्। अनि उसले भन्यो, बिरामीले भन्यो, यार म जब गाँजा मलाई लागेको थियो, म माथि 3 तलाबाट हाम फाल्दै थिएँ, अनि तैँले मलाई रोक्नु पर्दैन, किन नरोकेको तैँले? अनि उसले भन्यो, के रोक्नु, त्यतिखेर तँ उड्या देखेर मलाई, तँ उड्छु भने देखेर मलाई पनि लागेको थियो म पनि उड्न सक्छु, म पनि पछि पछि लागेको थिएँ, त्यहाँ त मेरो चप्पल चिप्लिएर मात्रै हो, नत्र म पनि उड्थेँ। मलाई त्यही लागेको थियो जे तँलाई लागेको थियो। हामी सबै बेहोसीमा बाँचिरहेका छौँ, हामीलाई सम्झाइदिने अहिले कोही पनि छैन। सबैले यही बेहोसीलाई सत्य ठानेका छौँ। कहाँ गएर दुर्घटना हुन्छ थाहा छैन। होसमा हो, पूर्ण जागृति। त्यसको लागि यो जुन घटनासँग आफूलाई लगेर जोड्ने हाम्रो अभ्यास छ, यो अभ्यासलाई परिवर्तन गर्नुपर्छ। जे घटना घट्छ हामी म त्यही हुँ, एउटा सानो चिन्ता परेको छैन, सर्वस्व यही नै हो, ल म त डुबेँ, अब खत्तम भएँ, म त्यही घटना नै हुँ, त्यतिखेरको स्थिति नै म हुँ जस्तो। म स्थिति पनि होइन, परिस्थिति पनि होइन, स्थिति परिस्थितिभन्दा अलग हुँ है म। स्थिति परिस्थिति आउँछन् अनि जान्छन्, तर म अलग छु। सत्य त यो हो नि बाबा, तर यो सत्यलाई हेर्ने अनुभूति गर्ने दृष्टि भएन, कस्तो अचम्मको भ्रम होला। हामी भ्रममा बाँचेका छौँ। एउटा घटना घट्न पाएको छैन, अत्तालिन्छौँ, बाबा लो म त डुबेँ, चौपटै भयो, म सिद्धिएँ, समाप्तै भएँ, अब मेरो जीवन बर्बाद भयो। अब त्यस्ता घटना कति आए, कति गए, कति बर्बाद भए, कति के भए, मेरो हुनु यथावत छ, जे भए पनि यथावत छ। यो सत्य यही हो नि। हरेक कुरा परिवर्तन यही छ, परिवर्तन छ, संसार यस्तै हो, परिवर्तनशील छ, तर म अपरिवर्तनीय हुँ। यही अपरिवर्तनीय तत्त्वलाई पुरुष भनियो। यहाँ हामी पुरुष भनेको चाहिँ लोग्ने मानिस, महिला चाहिँ स्त्री भनेर भेद गर्छौँ। कहाँ महिला पुरुष, स्त्री या पुरुष हो र? पुरुष भनेको त्यो शाश्वत सत्य जो थियो, जन्मिँदा पनि थियो, म मेरो हुनु नै पुरुष तत्त्व हो। जुन त्यो हामी जोड्छौँ घटनामा, त्यो स्त्रैण तत्त्व। आफूलाई घटनासँग लगेर जोडेर दुखी हुने व्यक्तिहरू सबै स्त्री, तर आफूलाई घटनाबाट जसले अलग गर्यो हो त्यही हो पुरुष। पुरुषार्थ भनेको हो त्यो स्थितिमा गएर बस्नु हो। महिलाले गएर बसे पनि पुरुष भयो, पुरुषार्थी भयो, पुरुषले गएर बसे पनि पुरुषार्थी भयो। यो बाहिर त कोही महिला पुरुष छैन, यो त उस्तै हो, सबै प्राकृतिक छन्, तर त्यो प्रकृतिभन्दा भिन्न छ, त्यो प्रकृति होइन, प्रकृतिले छुन पनि सक्दैन त्यसलाई। मेरो हुनुलाई कसैले छुन सक्दैन। जतिसुकै यो उमेर परिवर्तन भइरहोस् न, मेरो हुनु जस्ताको तस्तै छ। म पहिला थिएँ त्यो पनि थाहा छ, अहिले छु त्यो पनि थाहा छ। अनुहार मिल्दैन, बच्चाको अनुहार, जवानीको अनुहार, बुढापाको अनुहार कति फरक पर्छ, एउटै व्यक्ति चिन्न गाह्रो हुन्छ। तिमी नि हौ र यो पहिलाको फोटो हेऱ्यो भने प्रश्न उठाउँछौँ आफ्नै अनुहारमाथि। त्यति परिवर्तन भइसक्यो, तर जति परिवर्तन भए पनि मलाई थाहा छ म चाहिँ हुँ। बच्चा हुँदाखेरि मै थिएँ, यो फोटो मेरै हो, थाहा छ मलाई मेरै हो, किनभने त्यो अवस्था मैले भोगेर आएको हुँ। यात्रा हो नि, निरन्तर यात्रामा हिँडिराखेका छ। हामीले यात्रीलाई बिर्स्यौँ, यात्रालाई समातेर बस्यौँ, स्थानलाई समात्यौँ। व्यक्ति टाढा पुगिसक्यो, नजिकलाई समातेर बसेको छ। काठमाडौँमा छ व्यक्ति, यदि विराटनगर पुग्यो भने उसले विराटनगरलाई समात्यो, मुगलिन पुग्यो मुगलिनलाई समात्यो। म यात्री हुँ है, म स्थान होइन भन्ने कुरै बिर्स्यो। जहाँ पुग्यो त्यही स्थानलाई मै हुँ भनेर बस्यो। हामी यही भ्रम यसैमा बाँचेका छौँ। यो भ्रमबाट मुक्ति नै मुक्ति हो। जो यो भ्रमबाट मुक्त भयो त्यो व्यक्ति सुख दुःखबाट मुक्त भयो। अब त्यसलाई आउने कुनै पनि दुःखले छुनै सक्दैन। अब के को तनाव, के को डिप्रेसन, के को फ्रस्ट्रेसन, केही मतलबै छैन। अब दुनियाँ त जस्ता तस्तै छ, घटनाहरू त उस्ता उस्तै छन्, आउने जाने त भइरहन्छ, र पनि त्यसबाट व्यक्ति अलग हुन सक्छ। त्यसको लागि प्रयत्न, त्यसको लागि प्रयास त्यत्तिकै हुँदैन। सोचेर बुझेर मात्रै हुँदो रहन्छ। धेरै बुझ्नेहरू आए अनि गए, बुझिएनन्, कसैले त्यो अनुभूति गर्न सकेन। त्यसको अनुभूतिको लागि साधना, ध्यानको अभ्यास, ध्यानको अभ्यास बिना सम्भवै छैन। त्यसको लागि ध्यानभन्दा पनि गहिरो, अझ ध्यानका पनि विभिन्न विधिहरू छन्, विधाहरू छन्, त्यसमध्ये पनि बोध, बोध विज्ञान, जसले आफ्नो बोध, म बोध हुँ, एको विशुद्ध बोधो हम, म एउटा विशुद्ध बोध हुँ भने कहाँ छु बोध, कस्तो छु बोध। जसले आफ्नो बोधको यात्रा गर्न थाल्यो, आफ्नो हुनुलाई खोज्न थाल्यो, यसको अभ्यास गर्न थाल्यो, यो वास्तविक ध्यानको अभ्यास, यसले मात्रै हामीलाई यो जन्जालबाट, यो मोहबाट मुक्त गर्न सक्छ। अरू विकल्प छैन नि त, अरू कुनै विकल्प छैन। जतिसुकै धर्म कर्म गर्नुहोस्, जतिसुकै दान पुण्य गर्नुहोस्, जतिसुकै जातपातमा तपाईँ लाग्नुहोस्, छुट्याएर हिँड्नुहोस्, केही अर्थ छैन, केही अर्थ छैन। यो धर्म समाते पनि उस्तै, ऊ धर्म समाते नि उस्तै। यी धर्महरूले हामीलाई मुक्ति दिने कहाँ हो र? हामीलाई मुक्ति त त्यो बोधले दिन्छ, त्यो साधनाले दिन्छ, र यो ध्यानको अभ्यासबाट मात्रै सम्भव छ। कुनै पनि क्रिया गरेर हामी मुक्त हुन सक्दैनौँ, अथवा यो मोहबाट, यो मोह बन्धनबाट हामी अलग हुनै सक्दैनौँ। यो तटस्थता हामीमा आउनै सक्दैन। यसको लागि ध्यान अनिवार्य, एउटै मात्रै बाटो ध्यान, निर्विकल्प, कुनै पनि विकल्प छैन। न दान, न पुण्य, न पूजा, न पाठ, न प्रार्थना, कुनै पनि चिजले हामीलाई यो भ्रमबाट मुक्त गर्न सक्दैन। यो भ्रमबाट मुक्त भइयो, यही नै अन्तिम मुक्ति हो, जो ध्यानबाट मात्रै सम्भव छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।